हजुर माननीय कमरेड, सांसद कमरेड, हार्दिक अभिवादन। म पुन्य गौतम।
हजुरको हेलमेट चाहिँ मुनि राख्नु भयो।
समृद्ध नेपाल सुखी नेपालीको हामीले नारा लगायौँ, तर जोरपाटीमा एउटा गतिलो पिच बनेन। यहाँ नगरपालिका अन्तर्गत ठुलो घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने जनगुनासो छ। मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म पुन्य गौतम है, ब्यालेन्स सिद्धियो।
म निरन्तर भन्न चाहन्छु, काठमाडौँ उपत्यकामा बिग्रेको सडकको अन्तिम प्रहार भनेको जोरपाटी सुन्दरीकरण छ।
हजुर
त्यो सकेर मात्रै नयाँ वर्षले आउन पाउँछ, नभए त्यसै आउँछ।
हजुर, अब यो आश्वासन धेरै भयो, यसपटक चाहिँ जनतालाई नगदमा विकास चाहियो। मेयर साहबको कार्यक्रम।
ल हिँड्नुहोस् अगाडि।
ल साथीहरू, यो गोकर्णेश्वर नगरपालिकामा यतिखेर हामी आएका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ स्थानीयवासीको हैसियतले। हजुर, यहाँ विकास भएन, निर्माण भएन, हामी त्यसको लागि बुलन्द आवाज गर्न आएका छौँ।
हो, म आउनुपर्छ, गर्नुपर्छ।
केही भन्नुहोस् तपाईँले पनि, यो ठाउँको प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, आफ्नो परिचय दिएर भन्नुहोस्।
हो, यो विकास। मेरो नाम पुरुषोत्तम सापकोटा हो। यहाँ विकासमा लापरवाही आएको छ। विकास चाहिँ तीव्र गतिमा हुनुपर्छ। यदि हुँदैन भनेदेखि यसको कारवाही चाहिँ जनताले गर्नेछ।
ल जाउँ, हामी मेयरको कार्यकक्षमा जाउँ सबै। यता माथि होला मेयर साहबलाई म चाहन्छु, तपाईँहरू अगाडि जानु होला कृपया।
ए, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
हजुर,
तपाईँले मलाई मोदीजीको नम्बर दिनु पर्यो।
म दिन्छु तपाईँलाई सबैको नम्बर, कृपया तपाईँहरू अगाडि जानु हजुर
सबै हुन्छ। पहिला अगाडि उहाँलाई बढाउँ। पुन्य गौतमलाई यहाँ यो क्षेत्रबाट जिताएर अगाडि बढाउनु पर्छ, त्यही हो।
हो,
अबको प्रधानमन्त्री पुन्य अबको यो एरियाको सांसद नै पुन्य गौतम पैसा लिएर म पनि नरनाथ गौतम पनि अगाडि बडो बडो पैसा लिएर।
हजुर, विकास निर्माणको लागि हामी आएका छौँ। हजुर, कता हुनुहुन्छ मेयर साहब?
यो सब
अब यो क्षेत्र सबै सम्हाल्ने, स्थानीय सम्हाल्ने भनेको पुन्य गौतमको काममा आयो।
कता हो मेयर साहबको कार्यकक्ष? कता हो मेयर साहबको, कता हो कार्यकक्ष?
ल यता ल ल जाउँ, भित्र जाउँ, छलफल गरौँ। किन विकास रोकियो? अपाङ्गहरू अशक्तहरू हिँड्न सकेनन्।
उपमेयर साहब हुनुहुन्छ? दुवैजना हुनुहुन्न? ल
आज शनिबार हो त होइन नि? शनिबार त होइन।
आज शनिबार त खानेको
ल साथीहरू आउनु होला।
नमस्कार।
यो हामीले ट्याक्स तिरेको अफिस हो, त्यसकारण यहाँ आउन अनुमति लिइरहनु पर्दैन। र मैले यहाँहरूलाई भनिरहेको छु, यो कार्यकक्ष जति चिल्लो देख्नुहुन्छ नि, जति एसीवाला छ, व्यवस्थित करोडौँको गाडी छ, र हामी कहाँ विकास निर्माण किन भएन? मैले नि मेयर साहबलाई भनेको थिएँ म आउँछु भनेर, तर उहाँ किन जानुभयो? मैले भनेको थिएँ मिडियासहित आउँछु भनेर, र मेयर साहबलाई कृपया बोलाइदिनु होला।
उतापट्टि कार्यक्रममा हुनुहुन्छ, उतापट्टि कार्यक्रममा हुनुहुन्छ, उतापट्टि कार्यक्रममा हुनुहुन्छ, उतापट्टि कार्यक्रममा हुनुहुन्छ त
कता बोलाइदिनु होला कृपया।
बोलाइदिनुहोस्, बोलाइदिनुहोस्, यहाँ बोलाइदिनु।
यत्रो ठुलो राष्ट्रिय मिडियाहरू यहाँ आउनु भएको छ।
बोलाउनु पर्यो। यहाँ अपाङ्ग अशक्त जना यहाँ घाइतेहरू हिँड्न सक्नु भएन, बाटो खाली त
ठिक छ, हामी चर्किँदैनौँ,
होइन त तपाईँहरूले नि बुझ्नु
उल्टो भयो।
व्यवस्थित ढङ्गले
पर्यो नि त।
व्हिलचेयर लिएर बैसाखी लिएर हिँड्दा पनि हो, हामी लडेको छौँ ठाउँ ठाउँमा।
कुराकानी गर्छौँ। बोलाइदिनु होला। ल ल ठिक छ, ल ठिक छ,
कार्यकक्षमा
एउटा कार्य होइन, कार्यक्रममा हुनुहुन्छ हजुरहरूले
हामी जानकारी ल ल बस्नु त, बसेर छलफल गरौँ।
ल बोलाइदिनु होला।
आउनु, बस्नु बस्नु।
जानकारी दिने मौका दिनु पर्यो नि त तपाईँहरूले।
उपमेयर को हुनुहुन्छ उहाँसँग पनि कुरा गर्छु म।
शान्ति नेपालको ती हुनु,
शान्ति नेपाल
हुनुहुन्छ? जाउँ उपमेयर साहब।
होइन हुनुहुन्छ,
ती हुनु, ती हुनु,
सँगै छन्।
ल
सँगै छन्, बस्नु।
एउटा बजार यो मासु व्यवसायीहरूलाई तालिम एउटा कार्यक्रम दिएको छ, त्यही कार्यक्रममा हुनुहुँदैन उहाँ।
ए
कहाँ? यहीँ
यहाँ ओएसिस पार्टी
यस्तो हो क्या, हजुरहरूले पनि अलिकति बुझ्नु पर्यो नि त, काहीँ कार्यक्रममा छ कि के छ भनेर।
कुन ठाउँ?
तपाईँहरू आउँदा आउँदा त्यस्तो कुरा गरिहाल्नुहुन्छ
होइन, यस्तो मैले भनेको थिएँ म आउँछु भनेर, मैले टाइम लिएरै आएको हो त।
होइन। यस्तो हो नि त सर, कसो भने हाम्रो पनि ठ्याक्कै यतिखेर कार्यक्रम थियो, उतापट्टि हुनुहुन्छ,
हामी जहाँ हुनुहुन्छ त्यही पनि पुग्छौँ। कुन ठाउँ हो त्यो?
पाँच साथी भनेको
त्यही त भने हाम्रो पनि अर्को कार्यक्रम पनि भएको हुनाले तपाईँहरू ढिलो आउनुभयो होला, अथवा उहाँले त्यो बोल्दै हुनु होला, अनि तपाईँहरू नबुझिकनै अब त्यो त्यहाँ पनि जनताकै काम हो कि त्यो मासु व्यवसायी जनताकै काम छ क्या त्यहाँ पनि, हो नि त।
सबै बुझेर आएका छौँ।
काम गरेर देखाउनु पर्यो।
अब यहाँका
म सांसदज्यूलाई फोन गर्न चाहन्छु यही उसमा मौकामा।
यो क्षेत्रको सांसद, यो एउटा फोन लाग्ने फोन दिनु त मलाई। ल कृष्ण राईज्यूलाई कृपया पत्रकार साथीहरू अलिकति व्यवस्थित छ बसिदिनु होला। कृष्ण राईजीलाई म फोन गर्न चाहन्छु। यो अलि राम्रो साउन्ड
कोरोनाको यो उसमा है अलिकति सजिलो भएर बसिदिनु।
ल यसमा नम्बर डायल गर्नुहोस् त। यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, उहाँको सांसद विकास कोषबाट कति विकास भयो? यहाँ विकास भएको छैन हामी भन्छौँ।
नम्बर भन्नु
98510
98510 75 2 4।
75244।
लाउटै गरेँ
अघि हजुरसँग कुरो भएको छ अरे नि त मेयर सरले।
भएको छ, म आउँदैछु भनेको छु मैले।
ऊ मासु व्यवसायीहरूको प्रोग्राममा हुनुहुन्छ भनेर हजुरलाई
कहाँ हो?
अफिसमा हाम्रो एउटा
खबर गर्नुभएको छ।
म सांसदज्यूसँग कुरा गर्दैछु।
अलि लाउड गर्नु,
साउन्ड ठुलो छ भन्नुहुन्थ्यो त।
यतै हो, यहाँभन्दा ठुलो।
हजुर माननीय सांसद कमरेड हार्दिक अभिवादन, म पुन्य गौतम। यो माननीय कमरेडको होइन सांसदज्यूको? ए ल गलत परेछ कि के थिच्नुहुन्छ यार।
कृष्ण राईलाई फोन गरे।
तपाईँले चाहिँ नम्बर
उल्टो हान्नुभयो क्या?
होइन, नम्बर मिस्टेक पर्छ, नम्बर मिस्टेक पर्दैमा त्यति हाँस्नुपर्ने आवश्यकता छैन।
हाँस्नु हाँस्नुहोस्, दिल खोलेर हाँस्नु।
हाँस्नलाई त अब शरीरलाई फाइदा हो, हाँस्यो भने।
शरीरलाई फाइदा पुग्ने हाँस्नु त। जहिले सडक बन्छ त्यहीले हाँस्छ। म पनि बाहिर गएर हाँस्छु, यहाँ भित्र हाँस्नु सकिँदैन।
हो, सडक बनेपछि हान्नुहोस्।
होइन, यहाँको बजेट नआएको कि यहाँको मेयर साहबले यो सडकहरू चाहिँ बनाउने निर्माण कार्य अगाडि नबढाउनु भएको, नबढाएको नै।
अब बजेट त आएकै छैन, नबढायो बजेट तपाईँको वर्षेनी छुट्टिरहेको।
ल एकछिन एकछिन हल्ला नगर्नु।
कुन यो अगाडि बाटो भन्नुभएको?
हजुर माननीय कमरेड, सांसद कमरेड हार्दिक अभिवादन, म पुन्य गौतम।
हजुरको हेलमेट चाहिँ मुनि राख्नु भएको है अलिकति।
तपाईँ कहाँ हुनुहुन्छ कमरेड अहिले?
म यहाँ कार्यक्रममा छु क्या, त्यही भएर
कुन कुन प्रोग्राममा?
अहिले म विद्यार्थीहरूको यहाँ प्रोग्राममा थिएँ। अब म जोरपाटी पुग्दैछु।
कति बेरमा आउनुहुन्छ?
जोरपाटीमा म त्यहाँ अहिले 2:30मा ठ्याक्कै प्रोग्राम छ।
2:30मा कहाँनिर?
हजुर
त्यो चाहिँ त्यो
नगरपालिकामा आउनु भन्नुहोस् न।
गोठाटार जाने पुल छ नि,
कहाँ गोठाटार जाने पुल, नयाँ कहाँनिरको नयाँ बस त्यो पहेँलो पुल?
पहेँलो पुलबाट यो गुहेश्वरीतर्फ जाँदा त्यहाँ 100 मिटरमा एउटा ड्रिम हाउस भन्ने आउँछ।
ए ड्रिम हाउसमा हो, मैले देखाएको छु।
हो, त्यहाँ हुन्छु म होइन।
कतिखेर?
म अब 2:30मा त्यहाँ पुग्दैछु।
हजुर
अनि त्यहाँ मेरो 1.5 घन्टा मेरो कार्यक्रम हुन्छ त्यहाँ।
ल यसो गरौँ न म हजुर
कुरा भएन नि त, सिधै सोध्नु न बाटो।
त्यस पछाडि
मान्य कमरेड, यतिखेर यहाँसँग म दर्जनौँ मिडियाहरू छन्। मैले कन्सर्न के राख्न खोजेको भने यत्रो समृद्ध नेपाल सुखी नेपालीको हामीले नारा लगायौँ, तर जोरपाटीमा एउटा गतिलो पिच बनेन। यहाँ नगरपालिका अन्तर्गत ठुलो घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने जनगुनासो छ। सांसद विकास कोषबाट कति विकास भयो भन्ने पनि जनताको सोधाइ छ। यसको जवाफ तपाईँसँग लिनको लागि मलाई यहाँ स्थानीय जनसमुदायले भन्नुभयो, म यहाँसँग आउँदैछु।
होइन, ठिक छ, ठिक छ।
हामी अहिले तपाईँसँग लाइभमा बोलिरहेका छौँ र यसको जवाफदेही जनप्रतिनिधिहरूले हुनुपर्छ।
म सुन्नु न, म अहिले त बाटोमा मोटरसाइकलमा हिँडिरहेको छु क्या।
हजुर
गाडी
कुरा गर्न सक्छु।
ल ठिक छ, 1.5 घन्टा होइन, हामी त्यहाँ आइपुग्छौँ अब केही बेरमा। हस् हस्।
भेटेरै जवाफ लिनुपर्छ। अब
म अब भौतिक पूर्वाधार मन्त्रीसँग पनि कुरा गर्छु, रामेश्वर फुयालजी। अलिक ठुलो साउन्ड हुने दिनु।
कसको छ ठुलो साउन्ड?
म क्षेत्र नम्बर 2 को नम्बर 3 को भौतिक पूर्वाधार मन्त्री र यो क्षेत्रको उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ, रामेश्वर फुयालजीलाई फोन लगाएँ।
मलाई एउटा मडीको दिनुहोस् न।
हजुर माननीय मन्त्रीज्यू अभिवादन, म पुन्य गौतम। हजुर कहाँ हुनुहुन्छ कमरेड?
म यहाँ मिटिङमा छु।
हजुर कुन ठाउँमा? माननीय मन्त्रीज्यू, यहाँ दर्जनौँ मिडियाको बिचमा मैले लाइभ गरिरहेको छु मन्त्रीज्यूलाई। यहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ र यो जोरपाटी क्षेत्रको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। तर यहाँ हामी अहिले ठ्याक्कै नगरपालिकामा मेयरको कार्यकक्षभित्र छौँ। मेयर साहबसँग एकछिनपछि हामी प्रश्न राख्छौँ र राष्ट्रिय सबै मिडियाहरू अनलाइन मिडियाहरूको बिचमा यहाँ बोलिरहनु भएको छ र मैले जनसमुदायहरूको तर्फबाट, जनताको तर्फबाट यहाँ विकास किन भएन, सडक किन भत्किरहेको छ, व्यवस्थित रूपमा यहाँ ढल भएन, सहरीकरण भएन, यो अव्यवस्था किन भन्ने जनताको गुनासो प्रश्न, यहाँ भ्रष्टाचार अनियमितता बढ्यो भन्ने प्रश्नको जवाफ यहाँबाट चाहे मन्त्रीज्यू।
तपाईँले जे सुनिरहनु भएको छ, भनिरहनु भएको छ, यो विषय जोरपाटी सुन्दरीजल सडकको सन्दर्भमा हो।
हजुर हो।
जोरपाटी सुन्दरीजल सडक बिग्रेको या भत्केको या बनाउँदै गरेको यो पटकको 1-2 महिना 3 महिना देख्न पाइन्छ, त्यसपछि सुधार भएको देख्न पर्नेछ।
अनि यो 4 वर्ष, दिव्य 4 वर्ष त बित्यो त विकास नभइकन।
नयाँ वर्ष यो सडकले सुन्दर बनेर मनाउँछ। तर यो सडकको अहिलेको अवस्था सिर्जना हुनको लागि हाम्रा विद्यमान हिजोका कानुनहरू पनि थियो, प्रयोगमा भएका केही त्रुटिहरू पनि थिए, राजनीतिक प्रतिबद्धताको कमी।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न 0 डायल गर्नुहोला।
ल फेरि उ गरौँ, थिचौँ।
Press 1 to recharge your account.
मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, म पुन्य गौतम है, ब्यालेन्स सिद्धियो।
म निरन्तर भन्न चाहन्छु, काठमाडौँ उपत्यकामा बिग्रेको सडकको अन्तिम प्रहर भनेको जोरपाटी सुन्दरीजल छ।
हजुर
त्यो सकेर मात्रै नयाँ वर्षले आउनु पाउँछ, नभए त्यसै आउँछ।
हजुर, अब यो आश्वासन धेरै भयो, यसपटक चाहिँ जनतालाई नगदमा विकास चाहियो।
मैले होइन म यो काममा म यो हातमा जुत्ता लिएर हिँड्ने, हातमा म जुत्तामा जुत्ता होइन, हातमा जुत्ता लाउने मान्छे हो। म त्यहाँको जन्मेको मान्छे हो। यो सुधारका लागि लगातार लागेका छौँ। यो अन्तिम प्रहर हो। अन्तिम प्रहरपछि नयाँ वर्ष आउँछ। नयाँ वर्षमा म त्यही बिग्रेकै सडकमा उभिएर भन्नेछु।
अब यो विकास त यहाँ भएरै छाड्नुपर्छ, किनभने जनताहरू हैरान छन्, वाक्क छन्, दिक्क छन्, यति पर्यटकीय स्थल।
होइन, म त्यही जनता मध्येको मान्छे भएको हुनाले तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यही जनता मध्येको मानिस भएको हुनाले, म त्यो दाउरा पनि बोकेको मानिस भएको हुनाले त्यो शिवपुरीको, र मैले मूलत मेरो जिन्दगीको आधा अंश म हातले जुत्ता लिएर भनेको जुत्ता झुन्डाएर हिँडेको मानिस हो म काठमाडौँ।
हजुर, होइन, भाषण मिठो छ, काम हुनु पर्यो मन्त्रीज्यू, काम हुनु पर्यो।
मैले यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर,
नयाँ वर्षमा तपाईँहरू जो जो बस्नुहुन्छ म पनि त्यही बस्छु। नयाँ
होइन, यदि हामीले भोक हडताल गर्नुपर्छ, अनसन बस्नुपर्छ भने पनि कोही बात छैन। पुन्य गौतमको टिमले या विकास निर्माणको लागि या अब भोक हडताल अनसन के के गर्नुपर्छ आन्दोलन सबै गर्छौँ, यहाँले विकास गरिदिनु होला।
तपाईँले हात हल्लाएर, तपाईँको टिमले हात हल्लाएर काम जहाँ अवरोध छ त्यहाँ गएर सँगै लागौला, सँगै यो अन्साई पन्साई पनि गरौला, अनि सुन्दर बाटो बन्छ।
हजुर
त्यसका लागि म प्रतिबद्धता जनताको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर
आज होइन, हिजोदेखि सङ्घर्षमा छौँ। यो अन्तिम प्रहर छ। अन्तिम प्रहर पछाडि देखिन्छ नि काम त।
हजुर, अब
प्रतिबद्धता म जनताको सामु गरिरहेको
जनतालाई राशन चाहियो, राशन भाषण भन्दा पनि छिटोभन्दा छिटो यहाँ विकास निर्माण होस् र मेयर साहब र तपाईँहरूको कोअर्डिनेसन नभएको हो।
राम्रो कोरिलेसन छ। पार्टी त दुईटा हो, तर काममा एउटा राष्ट्रिय झन्डा बोकेर हिँडेका छौँ हामी। सोध्नुहोस् उहाँलाई।
हजुर, अब यो नगरपालिकाको तर्फबाट किन यो लोसे गति, किन विकास भएन? यत्रो रेभिन्यू उठ्छ, ट्याक्स उठ्छ, कहिले तपाईँहरूले ध्यान आकर्षण गर्नुभयो मन्त्रीज्यू?
नगरपालिका पनि प्रयासरत छ, बागमती प्रदेश सरकार पनि प्रयासरत छ। म संविधान सभाको सदस्य हुँदा सडकहरू धेरै जटिलताहरू पनि छन्, ती जटिलता सँगै जाउँदा हुन्छ।
हजुर, ल यहाँलाई म धन्यवाद दिन्छु। अब भेटेरै हामी कुराकानी गर्नेछौँ, अब फैसला त भएरै छाड्छ।
होइन, म भेट्नै आउँदैछु र सँगै काममा गत वर्षको हिलोमा त हामी साधन लिएर पन्साइरहेका छौँ नि, सुन्नु होला नि जनतालाई पनि।
हजुर हजुर हजुर, धन्यवाद मन्त्रीज्यू, हस्, thank you.
के नाम अरे उहाँको?
एकचोटि ध्यान आकर्षण गर्नुहोला।
नाम भन्नुहोस् है।
मैले अहिले भर्खर दुईजना हस्तीहरूसँग, यहाँ साइड टक नगरिदिनु होला, हस्तीहरूसँग कुराकानी गरेको छु। यो क्षेत्रको सङ्घीय सांसद कृष्ण राईज्यू, त्यसपछि मैले कुराकानी गरेको छु भौतिक पूर्वाधार मन्त्री केशव स्थापितजीलाई घोक्रे ठ्याक लगाएपछि उहाँ पुग्नु भएको छ र त्यो पोजिसन भनेको मुख्यमन्त्री पछिको पोजिसन हो। पहिला उहाँ यहीँको सांसद हुनुहुन्थ्यो, अहिले पनि सांसद हुनुहुन्छ। र म अब मेयर साहबसँग I to I contact गरेर कुराकानी गर्छु र यहाँ भ्रष्टाचारको वास्सै गन्ध आयो, विकास भएन, निर्माण भएन, भाषणले होइन राशन चाहियो जनतालाई, यो स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ।
अब मन्त्रीजीले अर्को नयाँ साल लाएपछि काम गर्छु, अनि यो सालको बजेट कहाँ गयो? त्यो सालको स्वा भएको जस्तो कुरो अर्को सालको बजेट छुट्याएपछि बल्ल यो बाटो बन्छ भन्ने कुरा गर्नुहुन्छ, अनि यो सालमा छुट्टाएको बजेट कहाँ गयो त?
अनि नगरपालिकाको कर्मचारी मित्रहरू, के तपाईँहरूले मेयर साहबलाई यहाँ खबर गर्नु हो?
खबर गरिसकेको छ अरे, हजुरसँग कुरो भएको छ अरे।
होइन, मसँग कुरा भएर भएन, यहाँ आएर जवाफ दिनु पर्यो। जनताको प्रश्नको जवाफ। यहाँ जनसमुदायहरू पनि आउनु भएको छ, एक एक जवाफ चाहिएको छ हामीलाई। को हुनुहुन्छ प्रमुख कार्यकारी, को हुनुहुन्छ यहाँ अधिकृत?
माथि हुनुहुन्छ, माथि
उहाँसँग पनि कुरा गर्नु।
माथि हुनुहुन्छ, माथि माथि हुनुहुन्छ,
हजुर,
पल्लो रुममा,
माथि हुनुहुन्छ, माथि।
अब तपाईँहरूले जिम्मेवार ढङ्गले भन्नु पर्यो नि त। यो मेयरको कार्यकक्ष, मेयर साहब, हाम्रो व्यक्तिगत दुर्भावना छैन, हामी भन्न चाहन्छौँ।
हजुर यस्तो हो नि त, हजुरहरूले पनि एकदम शिष्ट तरिकाले यस्तो सोधिदिनु पर्यो। आउँदा आउँदै रिसाउनुहुन्छ,
रिसाएको होइन, यो जनताको आक्रोश
आवाज हो, तर राम्रोसँग के छ भनेर
यो जनताको आभा
होइन।
सोध्नु आउँदाखेरि हो, सबै बोल्न जान्छ
जनता सभ्य बोल्न जान्दैनन्, जनताहरू यसै गरी बोल्छन्। चिप्लो कुरा गर्ने, बजेट हुने यो काम हुनु हुँदैन। व्यक्तिगत रूपमा म सन्तोष चालिसे सरलाई मान्छु, तर खोइ त यहाँ विकास, खोइ निर्माण, कम लज्जास्पद कुरो हो। तपाईँको यो नगरपालिका अगाडि हेर्नुहोस्, त्यहाँ ठ्याक्कै हिँड्यो भने तपाईँको दुई डल्ला साबुनले पनि पुग्दैन। यहाँ हिलो छ्यापियो भने मेयर साहबको पनि हिलो कतिचोटि पखाल्नु परेको होला।
दुईटा स्कुटर पल्ट्यो।
होइन। यस्तो हो, त्यो त उहाँसँग बसेर कुरा गर्नुहोस्, कहाँ कोअर्डिनेसन भएन, कसको बजेटले हुनुपर्ने हो, त्यो हामीलाई सबै डिटेल हुँदैन।
पछारिनु पनि भयो होला।
तर हजुरहरूले चाहिँ हामीसँग आएर एकदम त्यसरी बोल्नुभन्दा नि पहिला सोध्नुहोस् न, इन्फर्मेसन लिनुहोस् न।
तपाईँहरूसँग भन्दा पनि हामीले मन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ। सवाल के हो भने यो सडक 15 दिनभित्र पिच हुनुपर्छ।
सभा
त्यो भएन भने हामी, तपाईँ यता आउनुहोस्, त्यो भएन भने हामी यहाँ अनसन बस्छौँ, धरना दिन्छौँ। प्रजातान्त्रिक अधिकार हो। अब हाम्रो हल्ला नै सल्लाह, सल्लाह नै हल्ला जस्तो छ, सानो स्वर छैन।
ठिक छ होइन, भयो त हामी पनि जनता हो, हामीले गर्नु पनि हाम्रै हो एकदम।
हजुर, किनभने सानो मुसाले नसुन्ने स्वरमा मुसुमुन्द्रे तरिकाले बोलेर काम भएन।
हो
धेरैचोटि गुनासो गरियो, देश जनता विकास समृद्धिको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो आवाज बुलन्द गरियो। अब विकास भएर छोड्नुपर्छ। मैले मेयर साहबको यो कार्यकक्षमा यो टेबल पनि ठटाएँ। अब विकास त भएरै छर्छ, हुनुपर्छ।
पुण्य सर एउटा कुरा नि म भन्छु नि, अब बाटो त हामीले पहिला मापदण्ड एउटा हुन्छ, घर कसैको परेको छ, कसैको चाहिँ ऊ परेको छ, यसको बिस्तारै काम चाहिँ भइरहेछ है।
हो, होइन, यो प्रश्नको जवाफ म मेयर साहबसँग लिन्छु। तपाईँ को पर्नुभयो?
म यहाँको कर्मचारी हुँ, मैले चाहिँ
ठिक छ, तपाईँ कर्मचारीले माइन्ड गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। त्यो म ठिक छ, तपाईँले जवाफ दिनुभयो, धन्यवाद। र यसको जवाफ पनि लिन्छौँ, काम पनि देखाउनु पर्यो। काम गर्नुभयो भने यो पिच भयो, यहाँ खानेपानी भयो, सबै भयो भने, राम्रो व्यवस्थित भयो भने फुलमाला लिएर यो मिडिया लिएर मै आउनेछु। ल
ओके,
हो, सन्तोष
जाउँ,
धन्यवाद।
चालिसे सरलाई भन्नु
त्यसको लागि हामी पनि पोलिटिक्ससँग
तर काम गर्नु पर्यो।
ठिक छ सर, ठिक छ सर।
छौँ एकदमै। माथि माथि हुनुहुन्छ सर।
चाँडोभन्दा चाँडो जनताले सुख पाउनु छ।
अहिलेसम्म एउटा बिल्डिङ पनि बनाउन सकेका छैन यो नगरपालिका। कहाँ हुनुहुन्छ अरे मेयर साहब? हामी स्पटमै जान्छौँ। कहाँ हो त्यो? कहाँ हो?
भाडामा हो यो पुरै
होइन, कुन ठाउँ, के पार्टी प्यालेस भन्नु हो? सोध्नु त, कुन पार्टी प्यालेस? त्यहीँ जान्छौँ हामी।
भाडामा पो रहेछ त।
भाडामा भयो
भनेपछि त कस्तो अचम्म है। गाउँ गाउँको बनिसकेको सहरमा
हजुर, कुन पार्टी प्यालेसमा? कुन पार्टी प्यालेसमा?
तर तपाईँले खालि तनाव दिनुहुन्छ, आफ्नो सामान सुरक्षित राख्न सक्नुहुन्न।
कहाँनिर छ?
वास्तव सुरक्षा भनेर
मेडिकल कलेजको
कोसिस पार्टी प्यालेसमा जाउँ त साथी हो हामी।
एउटा यसो गर्नु न, हजुरले फोन गर्नु, त्यहाँ उसको प्रोग्राममा जानुभएको छ।
ल, म मेयर साहबलाई यहीँबाट फोन गर्छु, आउनुहोस् सबै साथीहरू।
98 13।
ल,
होइन यस्तो सबै पाराले आउनुहोस्, यो टेबल सेबल हान्ने काम चाहिँ नगर्नुहोस् होइन, गफ गर्नुहोस् होइन, तपाईँ नम्बर दिन्छु म, गफ गर्नुहोस्।
सबै नै हो के हो? हजुर, नम्बर मसँग छ, तपाईँकोबाट लगाउनुहोस् फोन।
ल त्यसो होइन, मेरोबाट होइन तपाईँकोबाट म नम्बर दिन्छु हजुर, छैन भने
ल ल, ल मेयर साहब, होइन मसँग छ, एउटा मोबाइल दिनु त मलाई, अघि मैले कुरा गरेको छु।
लाउनु त्यो काटिदिनु।
सबै सरकारी अफिस
यहाँको मेयरको त्यो के भन्छ अफिस चाहिँ
यता आउनुहोस् मेरो छेउमा अभियन्ताहरू।
ए धर्म सरले त के तनाव दिनुहुन्छ तपाईँ त नराख्नु।
तपाईँ त्यहाँ जानु।
ल आउनुहोस् है, हाम्रो पुण्य सरमा त एक्लै बेच्नु होला, फेरि कोही लैजान्छ।
अहिले एकै फेरि म झन् भनिरहेको मोबाइलको सोध्छु झन्
फोन त राख्नु पऱ्यो नि सुरक्षित।
के सरकारको बजेट पर्छ बाटोमा मूल बाटो।
झन् यहाँ भिडियो गरिरहेको छु।
ल मेयर साहब, यो लाउडमा लगाइदिनु, लाउड लाउडमा के खै कसले?
यहाँ ल्याउनु न, ल्याउनु ल।
ए
यहीँ रहेछ त मेयर साहबको नम्बर।
ल, मेयर साहबलाई फोन गरिरहेको छ, किनभने उहाँलाई मैले आउँछु भनेको थिएँ, तैपनि उहाँ हिँड्नु भएछ। अब हुन त मन्त्रीज्यूसँगै कुराकानी भयो होइन हाम्रो सिधै। पुण्य गौतमले त यो मुद्दा लिएर प्रधानमन्त्रीसम्म जान सक्छ, यो कुरा ख्याल गर्नु होला, यो चान्चुने कुरो होइन। र एकचोटि फेरि ट्राई अगेन है, त्यसपछि हामी कुन पार्टी प्यालेस रे?
कोसिस
कोसिस अरे
कहाँ? मेडिकल कलेज ओसिसमा गएर कोसिस गरिन्छ।
कोसिस गरिन्छ।
प्रजातान्त्रिक दुनियाँ हो, आफ्नो आवाज राख्न पाइन्छ।
बिजी हो।
काट्नुभयो। अब लागौँ, उतै लागौँ।
होइन होइन, एकछिन यतै फोन।
हामी सांसदज्यू कहाँ जाने कि नजाने?
यो सबैभन्दा राम्रो मेन बाटोको लागि चाहिँ केन्द्रीय सरकारको बजेट हो होइन सर?
मलाई जम्मै थाहा छ, या I know very well, तपाईँले सिकाउनु पर्दैन, मलाई जम्मै थाहा छ।
एकचोटि उहाँ कृष्ण sir
मेयरको पनि हो, केन्द्रीय सरकारको पनि हो, सबैले समन्वय गर्नुपर्छ।
नगर अफिस चाहिँ तपाईँहरूको यो भाडामै हो जतिखेर नि यहाँ अब अहिलेसम्म आएको छैन क्या
ल ल, यो
यो त पनि मेयर साहब सबै लिनु न, सबै लिने उता लिने भएपछि होइन, सबै उता लिने
बजेट।
एकचोटि कार्यकारीको कक्षमै सिधै छिरौँ कि?
होइन, त्यहाँ मान्छे टन्डक के को मिटिङ।
त्यहाँ प्रोग्राम भइरहेछ त्यहाँ।
ठिक छ, कर्मचारी मित्रहरूलाई के तपाईँहरूप्रति हाम्रो सम्मान छ है, दुराग्रह छैन। मेन कुरो यो आक्रोश भनेको विकास नभएर हो कि यति आक्रोश नपोखिकन कहाँ विकास हुन्छ? मुसाले नसुन्ने आवाजमा बोलेर हुन्छ?
त्यो कोरोनाको बेला मास्क सास्क प्रयोग गर्दै भए चाहिँ अलिक खुसी हुन्छ।
साक्षी छैन, मास्क सबैको छ, लगाउनुहुन्छ। मैले त हिजै PCR test गरेको छु, मेरो लागि पर्दैन।
अब हामी यहाँ विकासको एजेन्डा बोकेर आयो, कोरोना बोकेर आयो।
ल लागेन, हामी ओएसिस पार्टी प्यालेसमा जान्छौँ अब
स्याबास,
ल हाम्रो टोली लाग्यो।
मेयर साहबलाई भेट्न।
नत्र आज धरना नै बस्ने होइन त।
होइन, अलिक डर लाग्छ।